मेरो नाम अन्जिता तामाङ, कालिका 5। आज चाहिँ अब यो सबै कुराहरू चाहिँ हाम्रो दिदीबहिनीहरूले अघि नै एक एक गरी सुनाइसक्नु भएको छ। म चाहिँ मुस्टा मुस्टा भन्छु किनभने भिटामिन ए पाइन्छ। अर्को चाहिँ अब यो सबै उहाँहरूले भनिसक्नु भएको छ, किन दोहोऱ्याइरहनु, अलिक टाउको दुखे जस्तो लागिसक्यो होइन, एउटा एउटा भन्दा जसले भन्दा नि उयो। हामीले चाहिँ बालबालिकाहरूलाई चाहिँ प्रत्येक उसमा चाहिँ हामीले बालभित्र पनि खुवाउनु पर्दो रहेछ यो सँगसँगै। अनि हरेक बाल खाना चार्ट चाहिँ हाम्रो आजको यो कार्यक्रमको उसमा परिसकेको छ। अनि म चाहिँ अब गीतबाटै एउटा भन्छु है त सरसफाइको विषयमा। सबैलाई नमस्कार, ध्यान दिई सुनिदिनु होला।
अन्नमा पर्छ पहिलो नम्बर, दोस्रो नम्बरमा पर्छ गेडागुडी, सबभन्दा पहिला खुवाउनु पर्ने त्यतिर। त्यहाँबाट गएर दोस्रो नम्बरमा अन्न पर्छ। सबभन्दा मेन छुटाउनै नहुने भने चाहिँ 6 महिना मुनिको बच्चाहरूलाई आमाको दुध, पानी पनि नखुवाइकन खुवाउनु पर्ने भने आमाको दुध, त्यो सबभन्दा मेन चाहिँ। दोस्रो नम्बरमा पर्छ खोप, सबभन्दा छुटाउन नहुने कुरो खोप, खोप कसैले पनि छुटाउनु भएन बच्चाहरूको लागि। तेस्रो नम्बरमा अनि बल्ल आउँछ 6 भन्दा माथि, 6 महिनाभन्दा माथिकोलाई खाने जाउलो गेडागुडी पर्छ, अनेक भिटामिन ए खुवाउने भने 6 महिना माथि भएपछि। अनि त्यहाँबाट आउँछ अब यो अरू हरियो सागपात, पहेँलो फलफुलमा पर्छ मेवा, गाजर, फर्सी, यिनीहरू मिसाएर जाउलोमा बनाएर खुवाउनु पर्यो। अनि फलफुल, माछा मासु, अन्डा यो सबै पर्छ, पशुजन्यमा पर्छ यिनीहरू चाहिँ सबै। अनि तेस्रो नम्बर त कति पो पुगिसक्यो। अनि हरियो अनि सिस्नु, हरियो सागपातमा सिस्नु र कर्कलो आइरन पाउँछ, विशेष आइरन पाउने चिज भने सिस्नु, कर्कलो। अनि त्यहाँबाट गएर हरियो सागपातमा पर्यो। अब अरू भने यो सबै हरियो सागपात, न्युरो, सिस्नु, रायो, यो सबै एउटै हरियो सागपातमा भिटामिन ए पर्छ। र
मेरो नाम चाहिँ देवती न्यौपाने, कालिका गाउँपालिका वडा नम्बर 3 को महिला स्वास्थ्य स्वयंसेविका हो। आज हामी यो एकीकृत जनस्वास्थ्य शिविर तथा पोषण प्रदर्शनमा चाहिँ हाम्रो यो भनौँ न अब 5 वडाको चाहिँ महिला स्वयंसेविका दिदीबहिनीहरू र आमा समूहका अध्यक्षहरू अनि त्यसै गरी 1000 दिनका सुत्केरी आमा, भर्खर गर्भवती भएका महिला दिदीबहिनीहरूलाई चाहिँ हामीले यहाँ उपस्थित गराएर चाहिँ हाम्रो यो पोषण सम्बन्धी चाहिँ जानकारीको लागि चाहिँ एकदम प्रोत्साहन गर्न गइरहेका छौँ। अब यो भरि मध्येमा चाहिँ के के पर्छ, कस्तो खाने कस्तो नखाने भनेर अहिले सरहरूले सबै थोक भनिसक्नुभयो। कुन मात्रामा के पाइन्छ, कुनमा के पाइन्छ, त्यो कसरी खाने, खाना पनि अब भनौँ न हामीले भात पकायो भने एकैचोटि भात मात्रै खाने पनि होइन, ढिँडो पनि एकैचोटि ढिँडो खाने पनि होइन, रोटी पनि त्यही अनुसारले पकाएर खानुपर्छ, एकैचोटि खाने होइन। मात्रा मिलाएर कुन कुन खाँदा हाम्रो शरीरलाई शक्ति दिन्छ, वृद्धि दिन्छ र सुरक्षा गर्छ भनेर चाहिँ हामीले यो 5 वडाबाट चाहिँ हामीले यो भनौँ न हरिया सागपात, पहेँला फलफुल अनि त्यस्तै हामीलाई शक्ति दिने, वृद्धि दिने, रक्षा गर्ने खानाहरू चाहिँ हामीले सबैसँग बनाएको छौँ। अब म यो सुरुमा भन्न चाहन्छु है, अब पहिला सुरुमा चाहिँ म यो हरियो सागपातबाटै सुरु गर्छु के, किनभने हामीले भातको मात्रा मात्रै बढाएर हुँदैन। हामी प्रशस्त एक मात्रा खाना खान्छौँ भने चाहिँ दुई मात्रा हामीले चाहिँ हरियो सागसब्जी खानुपर्छ। यो चाहिँ के छ भने इस्कुसको मुन्टा र फर्सीको साग मिसाएर चाहिँ यसमा एकदम भिटामिन ए पाइन्छ र यसले चाहिँ हाम्रो चाहिँ एकदम आँखा तेजिलो बनाउने, हामीलाई एकदम सुरक्षा गर्छ है यसले, यो सागले। त्यसपछि जस्तो यो कर्कलो भिटामिन ए को स्रोत यो, जस्तो अब गर्भवती महिला अनि त्यसपछि बच्चाहरूलाई पनि लिटो के अरे जाउलो बनाउँदाखेरि सानो सानो टुक्रा बनाएर हामीले यो पनि राखेर खुवाउन सक्छौँ। यसले एकदम राम्रो काम गर्छ। यो चाहिँ कर्कलो हो है, गाभा। यो जस्तो यो चाहिँ सिमी, किनभने हामीले चाहिँ हरेक बच्चाहरूलाई चाहिँ यो जाउलोमा सानो सानो टुक्रा बनाएर बच्चाले कसरी खान्छ, धेरै बाक्लो नि होइन पातलो नि होइन, ठिक्क बनाएर चाहिँ हामीले यो सानो टुक्रा बनाएर यो सिमीको मात्रा पनि मिसाएर हामीले चाहिँ जाउलोमा हालेर खुवाउन सक्छौँ। त्यसपछि यो बेथेको साग, यो सागले चाहिँ एकदम राम्रो काम गर्छ, किनभने हाम्रो ग्यास्ट्रिकलाई पनि हुँदो रहेछ यसले।
यो खाएपछि ग्यास्ट्रिक पनि कम गर्दो रहेछ। अलिकति मैले पनि अब खाइराखेको पनि छु। हाम्रो गाउँघरमा यो प्रशस्त पाइन्छ। यसलाई न त विषादी हाल्नुपर्छ न त केही गर्नुपर्छ। मल पनि खासै वस्तुको मल बाहेक अरू केही हाल्नु पर्दैन। यसले चाहिँ हाम्रो एकदम स्वास्थ्यलाई एकदम राम्रो गर्छ। यसमा पनि भिटामिन ए नै पाइन्छ। यो बोडी हेर्नु है, मैले बजारबाट त यो बोडी गेडा किनेर लिएर आएँ होइन, म आफैले फलाएको बोडी हो। यो चाहिँ मैले वस्तुको मल बाहेक केही पनि राखेको छैन है, वस्तुको मल मात्रै राख्छु। र यो चाहिँ एकदम लामो अब यहाँ बाँधेको छ
लामो नापेर ल्याउनु है।
होइन, नापेर देखाउनु भन्दा पनि यो जति तल जानु पर्ने थियो अझै जानु पाएको छैन, के पढ्न पाएको छैन। यो चाहिँ एकदम राम्रो, हामीले बिना विषादी नहालेको तरकारी यो अर्ग्यानिक। बजारबाट किनेर ल्याउनु भन्दा बिउ लिएर आउनु ठिक छ, बिउमा पनि विषादी नै प्रयोग गरेर हाल्छ हाल्न चाहिँ, तर हामीले घरमा लिएर आएर चाहिँ बिना विषादी प्रयोग गरेर पनि यतिको फल्दो रहेछ कि हामीले जति दुःख गर्छौँ नि त्यो हुँदो रहेछ, यो नहुने छैन। यो हेर्नु त, यो खुर्सानी यो पनि बजारबाटै हामीले किनेर लिएर आए पनि बिना विषादी, एकदम विषादी प्रयोग गरे हुन्छ। तर हामीले दुई चार बोट आफ्नै करेसा बारीमा चाहिँ यो लगायो भने चाहिँ एकदम राम्रो फल्छ पनि। यसलाई तपाईँहरूले भिटामिनको रूपमा के अरे गाईको दुध राख्नु, विषादीको रूपमा चाहिँ अब गाईको पिसाब, त्यो पिसाब राख्यो भने बिखको काम गर्छ। भिटामिन यो काममा चाहिँ गाईको दुधबाट पाइन्छ। यसमा यो दुध हाल्दा हुन्छ। त्यसपछि यो पनि घिरौलो, यो घिरौलो बजारमा पनि विषादी हालेर के भनेको छ भने विषादी रहित खानुपर्छ भनेको छ। हामी बजारबाट त किनेर लिएर आउँछौँ, ठुल्ठुला बनाउनलाई विष प्रयोग गरेर हालेकै हुन्छ, तर हामीले लगाउँदाखेरि बिना विषादी, त्यही भनी मैले है भिटामिनको रूपमा गाईको दुध हाल्नु र बिखको लागिमा गाईको पिसाबै हाल्दाखेरि हुन्छ है। यसमा पनि यो पनि हाम्रो शरीरलाई एकदम यसले कब्जियत पनि हटाउँछ, कब्जियत हुनेहरूले कब्जियत पनि हटाउँछ हुन लागि। यो चाहिँ रामतोरिया है, रामतोरिया यो बजारमा पनि पाइन्छ, तर हामीले गाउँघरमा यो फलाउँदाखेरि लोकलको रूपमा भन्छौँ हामी। यसले चाहिँ हाम्रो यो घुँडाहरू छ नि, घुँडाहरूको त्यो खसी बोका काट्दाखेरि र्याल्लो आउँछ नि, त्यो र्याल्लोको मात्रा छ। किनभने यो घुँडाहरूको जोर्नी जोर्नीमा पनि यसले एकदम राम्रो प्रोत्साहन गर्छ, फाइदा गराउँछ शरीरको लागि। अब सरले अहिले भन्छ नि यो भिटामिन ए चाहिँ यो सबैको राजा तरकारी भन्नुहुन्छ, कसैलाई मनपर्छ कसैलाई मन पर्दैन। मन पर्दैन भनेर नखाने होइन कि यो सबैजनाले प्रयोग गरौँ। बजारमा पाइन्छ भन्दा नि आफ्नै घरमा बिना विषादी फर्सीको मुन्टामा हामी कुनै पनि विषादी केही पनि हाल्दैनौँ, वस्तुको मल बाहेक केही हाले हुँदैन। यसबाट चाहिँ भिटामिन ए एकदम पाइन्छ, बच्चाहरूलाई पनि खुवाउनु।
सबैजना मायालु सुन्नु है पहिले सरसफाइमा हो ध्यान दिनु सबैले। एउटा कुरा मायालु सुन्नु है पहिले सरसफाइमा हो ध्यान दिनु सबैले। यस्तो मान्छे मायालु भइदिए साथैमा जुदाउँथ्यो हो अँधेरी रातैमा, जुदाउँथ्यो हो अँधेरी रातैमा।
नाच्ने गीत सिक्यो नाचेर के गाएको
होइन, अर्को नै आउँछ।
हे हजार दिने मायालु आमा थियौ पहिले, हजार दिने मायालु आमा थियौ पहिले, सब पोषण खाना हो खुवाउनु है सबैले।
है सबैले।
हजार दिने मायालु आमा थियौ पहिले, पोषण हो खाना खुवाउनु सबैले। यस्तो मान्छे मायालु भइदिए साथैमा जुदाउँथ्यो हो अँधेरी रातैमा, जुदाउँथ्यो हो अँधेरी रातैमा।
स्वर थाप्दै हुन्छ।
ए स्वास्थ्य कुरा मायालु हो बुझ्नु पर्छ नि, हरेक बारमा हो खाना चार पर्छ नि।
खाना चार पर्छ।